सम्पूर्ण भक्त सज्जनहरूमा ओम नमः शिवाय। श्री स्वस्थानी माताको कृपाले हजुरहरूको सबैको जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त होस् भनी कामना गर्दछौँ। निशान्त अधिकारीको आधिकारिक युट्युब च्यानल निशान्त अधिकारीमा पाल्नुभएका सम्पूर्ण भक्त सज्जनहरूलाई हार्दिक सुस्वागतम गर्दछौँ। समादरणीय भक्त सज्जन, आज पनि श्री स्वस्थानी माताको व्रत कथा लिएर हजुरहरूका माझमा समुपस्थित भएका छौँ। आजसम्म हामीले सृष्टिको विस्तार क्रम, सतीदेवी र महादेवजीको विवाह, विवाह पश्चात दक्षको यज्ञमा गई सतीदेवले आफ्नो देहत्याग गर्नुभएको र सतीदेवीका अङ्गबाट विभिन्न क्षेत्रमा विभिन्न शक्तिहरूको उत्पत्तिका विषयमा एवं तारकासुर नाम गरेको दैत्यले देवताहरूलाई दिएको कष्टका विषयमा श्रवण गरिसकेका छौँ। आज 9 दिवसको अवसरमा हजुरहरूको साथमा चन्दन, अक्षता, फूल छ भने त्यो लिएर नमस्कार गर्नुहोला। सबैले ध्यान दिएर श्रवण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। अथ नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकातिर तारकासुरको नायकत्वमा असुर सैन्य ज्वार भाटमा उर्लिरहने विशाल सागर झैँ उर्लिरहेको थियो भने अर्कोतिर स्वर्गपुरीका प्रतापी महाराज देवराजका अनुशासनमा दैवी सैन्य शक्ति सम्पन्न प्रशान्त महासागर झैँ गम्भीर स्वरूपमा सज्जित भएर सम्पूर्ण संसारलाई आफ्नो निकृष्ट बन्धनमा अल्झाउने आसुरी शक्तिको नाश वा वेग रोक्न दहरो भएर ठडिएको थियो। यसै अवसरमा दुवै पक्षका सेना सम्मुख भएर भिडिन पुगेर त्यो देवासुरको डरलाग्दो सङ्घर्ष वर्णन गरी नसक्नु स्थितिमा पुग्यो। त्यो देवासुर सङ्ग्राममा दुवै पक्षले चर्को स्वरमा गर्जेका देवता र असुरहरूको गर्जन, कर्नाल र शङ्ख आदिको ध्वनि, सैनिकहरूद्वारा अनेक बाजाहरूको चर्को ध्वनि, हात्तीको चिगाड, अश्वहरूको हिनहिनाई तथा रथका पाङ्ग्राहरूको घर घर गर्ने ध्वनि, धनु बाण तथा ताँदोको टङ्कार, खुकुरी खुँडा खड्ग आदिको खट्ट खट्ट शब्द, भुसुण्डी नालिका र महानालिकाको डमडम मिसिएको तुमुल ध्वनिले आकाश र भूमि तथा दिगदिगन्त व्याप्त भयो। ती दुवैतर्फका सेनाहरू पक्ष विपक्षलाई थिच्न, अठ्याउन र पराजित पार्न एवं आफू विजय कहिले प्रयत्न गरिरहेका थिए। कोही क्रोधले रन्थनिन्थे, रन्किन्थे र आफ्नो प्राणको कति पनि वास्ता नराखी सङ्ग्राम रूपी बलिवेदीमा होमिन लम्कन्थे र हाम फाल्थे। त्यस युद्धमा कुनै उल्टो कुनै सुल्टो ध्यानै राख्दैनथे। त्यस अनियमितताको गर्दा रथसित पैदल लड्न थाल्दथ्यो र हात्तीको सेना घोडाका चढेकाहरूसँग जुझ्न पुग्दथे। समान प्रतिद्वन्द्वीको सङ्ग्राम जस्तै पैदलको पैदलसित, रथीको रथीसित, घोडचढीको अश्व सवारसित, हात्ती सवारको हात्ती सवारसित मात्र युद्ध गर्नु नै सङ्ग्रामको नियम वा मर्यादा हो भन्ने कुरा कसैले पनि सम्झना राख्न सकेका थिएनन्। एक पैदल सैनिक अनेक गज सेनाका हुलमा पसेर लड्न थाल्दथ्यो भने अनेक रथीहरूले कुनै पनि एउटै अश्वसवारले व्याकुल पारेको पनि सङ्ग्राममा देखिन्थ्यो। क्रोधमा विपक्षीलाई मार्दैछु अथवा म आफै मारिन आँटेको छु भनेर ध्यान कसैले पनि गर्दैनथे। शत्रुलाई मार्दछु र समाप्त पार्दछु भन्ने मात्र मनमा ध्यान राख्दथे र वज्र, गदा, भिन्दी, पाल, पास, परशु, शक्ति, शूल, मुद्गर, चङ्क, शङ्ख, चक्र, तोमर, अङ्कुश, कर्णिक, अलिक, नाराज, वत्सदन्त, अर्धचन्द्र, भल्ल, शतपत्र, कडप, गडप, सुकतुण्ड आदि अनेक थरीका अस्त्र शस्त्रको पानी परे झैँ वर्षा हुँदा स्वच्छ आकाशको रङ्ग विचित्र देखिन थाल्यो। दिशा विदिशा धुलो उडेर दिनमै रात्रि झैँ अन्धकार हुन लाग्यो। कुन पक्ष हो कुन विपक्ष हो भनेर एउटाले अर्कोलाई पनि चिन्न सकेनन्। बिना चिन्ह र बिना लक्ष्य अशिक्षित तालिम नपाएका सैनिक झैँ अनेकानेक शस्त्रहरूको प्रयोग गरिरहेका थिए। तापनि दुवैतिरका दर्शकवर्गलाई कुन स्थानमा कति काटिए, मारिए, लडे वा घाइते भन्ने कुरा कठिनले थाहा हुन्थ्यो। कसैका शिर कहीँ काटिए, गिड कहीँ अन्तै काटिएर ढलेका छन्, कहीँ गज, कहीँ अश्व, कतै रथ छ भन्ने पैदल सैनिक मरेर पल्टिरहेका छन्। रक्तको नदी बगे झैँ देखिन्थ्यो। लासै लासको थुप्रो लागेको थियो। स्याल, गिद्ध र कागहरू प्रसन्न भइरहेका थिए। प्रेत, पिशाच, राक्षस, बेतालहरू रक्तपान गरेर मत्त भई नाचिरहेका थिए। त्यो देवासुर सङ्ग्रामको युद्धभूमि अत्यन्त भयानक, रौद्र र विभत्स भएको थियो। सङ्ग्राम चलिरहेकै बखतमा दानव सैन्यको कमान दानवराज तारकासुरको प्रधान सेनापतिले आफ्नो हातमा लियो र सैन्य सञ्चालन गर्न लाग्यो। उता देवसेनाको कमान यमराजले ग्रहण गरेर दुवै पक्षले आफ्नो सैनिकलाई छरिन नदिई नियन्त्रणमा राख्ने प्रयत्न गर्न लागे। देवसेनाको नियन्त्रण यमराज र आसुरी सेनाको नियन्त्रण ग्रसनबाट गरियो। त्यसरी आसुरी सेनाको सङ्गठन मिलाउन लागेको ग्रसनलाई देखेर क्रोधले राँकी यमराज आए पर्खी भन्दै जाइ लागे। अग्नि शिखा जस्ता बाण प्रहार गरेर ग्रसनलाई ढाके। उनी पनि के कम थियो र ऊ पनि के कम थियो र आइलाग्ने माथि जाइलाग्न के विचार गर्ने भन्दै विशाल तनुमा ताँदो खैँची भयङ्कर 500 सरले प्रहार गरेर यमराजलाई हावाका हावा पार्यो। ग्रसनको यस्तो उत्तम पुरुषार्थ देखेर यमराजले फेरि पानी परे झैँ शरवर्षा गरेर ग्रसनलाई पराजित पार्ने प्रयत्न गरे। यमराजका ती सम्पूर्ण बाण ग्रसनले हेला गरेर आकाशमै टुक्रा टुक्रा पारेर विफल तुल्याइदियो। यस प्रकार आफ्ना सबै बाणहरू विफल भएको देखेर रिसले मुरमुरी यमराजले त्यस ग्रसनको रथमा अनेक बाण प्रहार गरे। ग्रसन त्यसमा अल्मलिएको मौका पारेर यमले कालमुद्गर प्रहार गरे। त्यो स्थितिबाट ग्रसनलाई स्पष्ट हुन साथ सहसा रथबाट आम फालेर बायाँ हातले त्यो कालमुद्गर बीचमै टप्प समात्यो र दाहिने हातले समाती बेसरी फन्न घुमाएर यमराजको वाहन अर्ना भैँसीमाथि खप्परमा हिर्कायो। आफ्ना स्वामीको मुद्गरले चोटले दिउँसै तारा देखे झैँ भयो र तीन फर्का घुमेर त्यहीँ मुन्टिन पुग्यो। त्यस स्थितिमा आफ्नो वाहन पल्टिनुभन्दा अगाडि नै बुरुक्क उभ्रेर अत्यन्त ठुलो र तिखो टुप्पा भएको वर्षाले ग्रसनको मुखमै हिर्काए। त्यो वर्षाको चोट खप्न नसकी बलवान ग्रसन मूर्छित भएर ढल्यो। सङ्ग्राममा ग्रसन मूर्छा भएको देखेर दानवी सेनाको अर्को सेनापति जम्ब यमराजतिर लम्कियो र भिन्दीपाल गोफल भन्ने घुयेँत्रो जस्तै अस्त्रले यमको छातीमा हिर्कायो। ग्रसनसितको सङ्ग्राममा थाकिसकेका यमराजको निम्ति त्यो चोट सहन अत्यन्त कठिन पर्यो र रक्तको उल्टी गर्न थाले। यमराजको त्यस्तो स्थिति देख्नासाथ देवसेनाका अर्का सेनापति कुबेर दाहिने हातमा गदा घुमाउँदै 1,00,000 यक्षहरूको सेनाको सञ्चालन गर्दै सामुन्ने पुगे। यस प्रकार कुबेर आएको देखेर जम्ब कुबेरसित नरम र मिठो कायदाले बुद्धिपूर्वक वार्तालाप गर्न लाग्यो। त्यही अवसरमा वीर ग्रसनलाई चेतायो र मणि एवं सुवर्णले सुशोभित शत्रुको मान मर्दन गर्न निकै साह्रो र भारी गदा फन्न घुमाएर यमराजमाथि प्रहार गरिदियो। यमराजले त्यस गदालाई विफल पार्न संसारलाई नै अत्याउन सक्ने भयङ्कर यमदण्डली क्रोधले बेसरी घुमाई त्यस चक्र झैँ घुमाइएको बेगले आगोका झिल्का वा ज्वाला नै निकालेर निकै फुर्ती साथ प्रहार गरे। त्यो यमदण्ड आकाशमा गएर गदाका साथ बजेर वर्षाकालको मेघ गर्जे जस्तै ध्वनि हुन लाग्यो। ती दुवैको अस्त्र आकाशमा टक्कर हुँदा दुई पर्वतहरू आकाशमै परस्पर युद्धमा लिप्त भए झैँ भयो र त्यस सङ्घर्षको ध्वनि चट्याङ परेको जस्तो सुनिँदा कतिपय व्यक्तिहरूको कानको पर्दा नै फाटेको झैँ भयो। सारा संसार नै प्रलयको आशंकाले आकुल व्याकुल भयो। केही बेरपछि त्यो ध्वनि शान्त भए तापनि आकाशमा उल्काको ज्वाला जस्तो यमदण्ड र ग्रसनको गदाको सङ्ग्रामको राँको देखियो। अन्त्यमा यमदण्डले ग्रसनको गदा धुलो पारिदियो र ग्रसनको शिरमा वज्रन पुग्यो। त्यस चोटले व्यथित ग्रसनले सारा जगत अन्धकारले ढाके झैँ देख्यो र मूर्छा परेर भूमिमा ढल्यो। त्यसरी ग्रसन ढलेको देखेर दुवैतर्फका सेनामा हर्ष र विषादको कोलाहल चल्न थाल्यो। तर एकै क्षणमा ग्रसन सचेत भएर हेर्दा त सम्पूर्ण वस्त्र अलङ्कार तथा सर्वाङ्ग धुलै धुलो भएको देख्यो। अनि मनमनै चिन्तित गर्यो र तर्क गर्यो, म जस्तो सेनापति भएर आफ्ना स्वामी अन्नदाताको पराजय, अहिले सम्पूर्ण असुर सेना मेरै संरक्षणमा छ, अतः निरर्थक तर्क गरेर समय बिताउनु अनुचित हो। बरु धैर्य गरेर शान्त चित्तले अगाडि बढ्नु पर्दछ। पराजय मान्नु वा स्वीकार्नु त मूर्खता हो इत्यादि विचार गरेर शरीरको धुलो टकटकायो र कटल कुण्डल मुकुद बाजुबन्द सबै कसेर मनमा भयङ्कर सङ्कल्प गरी पर्वत झैँ बढ्दै कालदण्ड जस्तै मुङ्ग्रो हातमा लिई बेगले घुमाई क्रोधले ओठ टोकेर रथमा बसी वायु झैँ बेगले सङ्ग्राम भूमिमा यमराजको नजिकै पुगेर हातमा लिएको मुङ्ग्रोले यमराजको खप्पर ताकेर प्रहार गर्यो। तर यमराजले देखिसकेका हुनाले टाउको घुमाएर त्यो प्रहार छरे। मुग्रोको प्रहार छल्न यमराज अलि पछि परेको सरेको मौका पाएर अनेकौं यमराजका सेनालाई ग्रसनले ध्वस्त पारिदियो। आफ्ना किङ्करहरूलाई ग्रसनले त्यही संहार गरेको देखेर यमराज निकै क्षुब्ध भई अनेक थरीका शस्त्रास्त्रको वर्षा गर्न लागे। यमराजबाट साहस र सहायता पाएर उर्लिँदै आए अगाडि बढेको त्यो यमकिङ्करको सैन्य समूहलाई दृष्टि फिराएर हेर्दा ग्रसनले स्पष्ट देख्यो, तैपनि आफ्नो मनलाई रोकेर आफ्ना सैन्य सञ्चालन गर्दै रिसले प्रलय कालका कालरुद्र जस्तै भएर तीक्ष्ण अस्त्र शस्त्र वर्षा गर्न लाग्यो। ग्रसनले कसैलाई शूलले हान्दछ भने कसैलाई तीखा बाणले मारिदिन्छ, अनि कतिलाई गदाले समाप्त पार्दछ भने कतिलाई मुदगरले ठेगान लगाउँछ, कतिलाई पासको प्रहारले व्याकुल पारिदिन्छ। यता यमराजका सेना पनि आत्तिएर कति ग्रसनका पाखुरामा झुन्डिएका छन्, कतिले ढुङ्गा हिर्काइरहेका छन्, कतिले रुखै उखालेर त्यसको टाउकोमा बजार्दैछन्, कतिले दाँत टोकिरहेछन्, पिठ्यौमा मुड्की बजार्दैछन्। यस प्रकार यमराजका सेनाले जब वीर ग्रसनलाई अत्याएर आजित पारिरहेका थिए, त्यसै बखत ग्रसन भूमिमा लडीबडी गर्दै शरीरले दलेर अनेकौं यमराजका सेनालाई किचिमिची पारेर तथा थिचेर सखा पार्यो। अनि फेरि उठेर मुड्कीले हिर्काई संहार गर्न थाल्यो, तर थकाइले चुर भए पनि विश्राम गर्ने इच्छा गर्दैनथ्यो। त्यो चाल पाई तथा आफ्ना अनेकौं सैनिक समाप्त हुन लागेको देखेर यमराज आफ्नो अर्ना राँगोमा चढेर हातमा यमदण्ड लिई ग्रसनतिर लम्किए। यस प्रकार आमुन्ने सामुन्ने आइपुगेका यमराजको छातीमा ग्रसनले आफ्नो बलियो गदा प्रहार गर्यो। त्यस गदाको वास्तै नगरी यमराजले ग्रसनको रथमा जोतिएका बाघहरूलाई यमदण्डले आकुल व्याकुल पारिदिए। जब बाघहरू रथ तान्न नसक्ने भए तब ग्रसन रथ छाडेर तल ओरी पैदल सरह भूमिमा उभियो र यमराजलाई दुवै हातमा समातेर तान्दै घिच्याउन पुग्यो। अब यमराज पनि अस्त्र शस्त्र राखेर त्योसित मल्लयुद्ध वा वायुयुद्ध कुस्ता कुस्ती गर्न लागे। त्यसै बखत मौका पाएर ग्रसनले यमराजको कम्मर कसेको पटुका समातेर फनफनी घुमाउन थाल्यो। यमराजले पनि त्यस असुरको घाँटी दुवै हातले थिचेर जुरुक्क उचाली चक्र झैँ फनफनी घुमाउन लागे। यस गरी युद्ध विद्यामा निपुण ती दुवै योद्धा परस्पर मुड्कीले हानाहान गर्न लागे। त्यो ग्रसनको शरीर धेरै ठुलो थियो। मुठी बटारेर हिर्काउँदा यमराजको हात दुख्न लाग्यो, शरीर पनि थकित भयो र ग्रसनको काँधमा मुख अडाएर एकै क्षण भए पनि स्वस्थ सास फेरौँ भन्ने इच्छा गरेका थिए। तर त्यो धूर्त दानव ग्रसनले तिनको इच्छा जानिहाल्यो। यही मौकामा घाँटी थिचिहाल्नु पर्दछ भन्ने निश्चय गरेर यमराजलाई पाखुरामा समाती भूमिमा थेचार्यो र लछार पछार पार्यो। जबसम्म यमराजको मुखबाट रगत बगेन तबसम्म आफ्नो छातीमा थिचिराख्यो र मुखबाट बेसरी रगत छादेपछि अब त यो अवश्य मर्यो होला भनेर छाडिदियो। अनि म विजयी भएँ भनेर उफ्रँदै गर्जदै आफ्ना सैन्यहरूको बीचमा पुगेर एउटा पर्वत जस्तै ठिङ्ग उभियो।
सङ्ग्रामको अर्कोतिर जम्बका अस्त्र शस्त्र प्रहारले कुबेरलाई पनि तिनका सैनिकहरूलाई हाहाकार पारिराखेको थियो। त्यो देखेर क्रोधित भएका कुबेरले अग्निसमान सहस्रौं शरले जम्बलाई र 100 शरले सारथीलाई तथा 10 शरले ध्वजालाई अनि 75 शरले हात खुट्टा एवं 10 शरले विशाल धनु, एक शरले सिंहलाई, फेरि 10 शरले वीर जम्बलाई ताकेर प्रहार गरे। धनपति कुबेरको यस्तो विचित्र चातुर्य देखेर स्याबास भन्यो अनि मनमा आंशिक धैर्य धारण गरे पनि मनमा नै भयभीत भएर अत्यन्त तीक्ष्ण बाणहरू लिई क्रोधले अग्नि समान भएर धनु कानसम्म तानी शिवसखा कुबेरको छातीमा र सारथीको पनि छातीमा हिर्काएर उनको धनुको ताँदो पनि काटिदियो। त्यसपछि फेरि 10 शरले छातीमा हिर्कायो। जम्बको त्यो प्रहारले कुबेर विचलित भएका पनि हुन्, तर साहस र धैर्य नत्यागी आफ्नो धनुमा शर लगाउँदै छाड्दै गरेर सहस्रौं बाणहरू पानी परे झैँ प्रहार गरेर जम्बलाई चारैतिरबाट शरको पिञ्जरा झैँ पारी ढाकिदिए, अर्थात् अन्धकारमा छोपिदिए। जम्ब पनि दुर्बल थिएन। उसले झटाझट शरवर्षा गरेर कुबेरका शरहरू एक एक शरले विफल तुल्याइदियो। वीर जम्बासुरको त्यस्तो हस्तकौशलको उत्तर दिन कुबेरले सरै शरको वर्षा गरेर उनका सैनिकहरूमाथि आगोको फिलुङ्गो फाले झैँ पारिदिए। कुबेरको यस प्रहारले उत्तरमा जम्बासुरको पनि डरलाग्दो लौह मुदगर मुङ्ग्रो लिएर कुबेरका धेरै सैनिक स्वाहा पारिदियो। त्यसरी शत्रुको चोट खाए पनि कुबेरका सैनिकहरू आफ्ना रक्षकलाई चारैतिरबाट घेरा हारेर सुरक्षित पारे। यस प्रकार आफ्ना सैनिकलाई आकुल व्याकुल पार्ने त्यो जम्बको चेष्टा बुझेर अत्यन्त क्रोधित भएका कुबेरले जम्बका सेनामाथि हमला गरेर हजारौं सैनिकलाई यमलोक पठाइदिए। यसरी आफ्ना सेनाको संहार भएको देखेर हातमा फर्सा लिई चारैतिर वेगसित फनफनी घुमाई कुबेरको रथ ताकेर यसरी प्रहार गरे कि कुबेरको त्यो अत्यन्त बलियो रथ मुसाले पातलो वस्त्रको थान धुजा धुजा पारे जस्तै धुलो पिठो पारिदियो। त्यो वीर जम्बासुरको प्रशंसा योग्य पराक्रम देखेर क्रोधले अग्नि झैँ भएका र रथबाट विरति हुन पुगेका कुबेरले पैदल नै आफ्नो अनेक वर्षदेखि रक्षा गरेर राखिएको अनेक ठुला ठुला सङ्ग्राममा मात्र प्रयोग गरिने अभिमानी शत्रुको अभिमान धुलो पार्ने संसारका सम्पूर्ण पराक्रमी वीरहरूको निम्ति दुर्धर्ष भएको तथा चन्दन र पुष्पमाला आदिले भएको सुशोभित भएको अन्य अन्य रत्न समूह झुम्काले सिँगारिएको खारिएर शुद्ध भएको फलमद्वारा निर्मित खुब गह्रौँ भित्रपट्टि ठोस भएको त्यो अलौकिक गदा लिएर वेगसित फनफनी घुमाई वीर जम्बासुरको छाती ताकेर प्रहार गरे। त्यो गदालाई रोक्न वा विफल तुल्याउन जम्बासुरले पनि बाण, चक्र, कडप, प्रास, भुसुन्डी र पट्टिसहरू पानी परे झैँ छाड्दै गयो, तर ती सबैलाई विफल पार्दै वेगले गएर त्यो गदा जम्बासुरको छातीमा बज्रन पुग्यो। पहाडको माथि टाकुरामा वज्र परेर पर्वत झैँ ढले झैँ नाकमुखबाट रगतका धारा बगाउँदै रथको जुवा अडाउने स्थानमा ठोकिन पुग्यो। यस प्रकार जम्बासुर लडेको देखेर अब यो मर्यो भन्ने ठानेर कुबेरमाथि कुम्भज नामको अर्को सेनापति आइलाग्यो। अनि ती दुवै कुबेर र कुम्भजको घमासान डरलाग्दो सङ्ग्राम मच्चियो। त्यस कुम्भजको सरजालमा परी कुबेर ढाकिन लागिसकेका थिए, तापनि शीघ्रताका साथ कुबेरले सबै शरहरू विफल पारेर कुम्भजमाथि आफ्नो शक्ति प्रहार गरे। त्यो शक्तिले वीर कुम्भजको छाती विदीर्ण पार्यो। त्यस चोटले त्यो एक क्षणसम्म हलचल गर्न नसक्ने जस्तो भयो, तर साहसपूर्वक बिस्तारै उठेर तिखोधार भएको पट्टिस कुबेरलाई ताकेर बीच छातीमा हान्थ्यो। त्यो कठोर प्रहार सहन नसकी कुबेर रथमै मूर्छा परेर ढले। कुबेरको दयनीय अवस्था देखेर निशाचरी सेनालाई अगाडि बढाउँदै हातमा लिएको खड्ग झल्काउँदै राक्षसाधीश निऋति कुम्भजतिर लम्किए। आफ्नो रथबाट भूमिमा ओर्ली रातो म्यानबाट निकालेको खड्ग चारैतिर चक्र झैँ घुमाउँदै शत्रुका सेनाभित्र पसेर धेरै सैनिकको टाउको छटाछट छुट्याउन आरम्भ गरे। त्यसरी असुरहरूका सेना समाप्त हुने स्थितिमा उपस्थित भयो। अनि वीर कुजम्ब कुबेरलाई छाडेर निऋति देवतिर लम्कियो। त्यही अवसरमा अघि मूर्छित भएको जम्बलाई चेत आएकाले बिस्तारै उठेर चारैतिर हेर्दा युद्धको विपरीत स्थिति देखेर कुबेरका सैनिकहरूलाई हत्यायो। अनि कुबेरका दिव्य रत्न, वाहन र धन सम्पत्ति सबै पोको पार्न लाग्यो। त्यही मौकामा मूर्छाबाट सचेत भएका धनपति कुबेरले आफ्नो पक्षको दुरअवस्था देखेर रिसले सही नसक्नुभयो। लामो लामो सास फेर्दै सुस्केर हालेर सुइँ सिटी बनाए।
बजाए अनि क्रोधले आँखा राता राता पारेर गारुण नामक अस्त्रको सम्झना गरी दिव्य शरलाई धनुमा सन्धान गरी त्यो अस्त्रलाई असुरहरूका सेनामाथि प्रहार गरिदिए। त्यस अस्त्रबाट सहसा धुवाको मुस्लो निस्क्यो अनि आगोका फिलिङ्गाहरू निस्कन लागे। त्यसपछि आकाशमा अनेक थरीको रूप भयो। अन्त्यमा सम्पूर्ण लोकमै अन्धकार फैलियो। सूर्य ढाकिए कतै पनि नदेखिने भयो। एकै क्षणमा फेरि सूर्य देखेर आकाश स्वच्छ भयो। अनेक देवताहरू कुबेरको प्रभाव देखेर प्रशंसा गर्न लागे। सङ्ग्रामको त्यस्तो स्थिति देखेर कुजम्ब निरीति देवलाई छाडेर फेरि कुबेरतिर दगुर्यो। एकतर्फ जम्ब, अर्कोतिर कुजम्ब सैन्यसहित आइलाग्दा धनपति कुबेर आत्तिएर सङ्ग्राम भूमिबाट ज्यान जोगाएर भागे। त्यसरी हडबडाएर भाग्दा कुबेरको शिरको अनेक रत्न जडित बहुमूल्य मुकुट भूमिमा खस्यो। त्यो देख्न साथ कुबेरका सैनिकहरूले मुकुटको रक्षा गरे। यक्षहरूको त्यस्तो प्रचण्ड पुरुषार्थ देखेर दानवी सेनाहरूले ठुला ठुला पर्वत जस्ता तोपहरूबाट गोला प्रहार गरेर यक्षको संहार गर्न थाले। यस प्रकार यक्षगणलाई पराजित पारेर कुबेरको फेटा बटुलेर रथमा राखी सङ्ग्राममा कुबेरलाई पराजित पारेर उनको सारा धन सम्पत्ति गुटमुट्याएर वीर जम्बासुर आफ्ना सेनाहरू भएतर्फ लम्कियो। कुबेर चाहिँ बहुमूल्य मुकुट गुमाएर मुडुलो शिर र छरिएका केश राशि, फुङ्ग मुडेको अनुहार र क्रोधित मुद्रा लिएर देवराज इन्द्रको नजिक पुगे। अर्कोतिर निरीतिदेव र प्रतापी कुजम्बको भयङ्कर सङ्ग्राम मचिरहेकै थियो। कुजम्ब निरीतिदेवको तामसी मायामा अल्झिएको थियो र उनका सैनिकहरू पनि नेत्र नभएका अन्ध झैँ भइरहेका थिए। चारैतिर अन्धकार र कुहिरोले ढाकिदिँदा सारा वाहन सैनिकसहित अत्यासमा परेका थिए। असुरहरू धमाधम मारिरहेका थिए। त्यस अवस्थामा वीर कुजम्ब पनि के गरौँ के नगरौँ भन्ने अन्यलमा परेको थियो। त्यही अवस्थामा प्रलयकालको मेघ झैँ रूप धारण गरेको प्रतापी महिषासुर गर्जेर निरीतिमाथि झम्टियो र अनेक उल्काहरूले युक्त सावित्र नामक अस्त्रलाई अभिमन्त्रित गरेर प्रहार गर्यो। जब त्यो प्रतापी सावित्र अस्त्र चम्केको थियो, तत्काल आकाशमा घोर अन्धकार शान्त भएर हरायो। फेरि त्यस विस्फुलिङ्ग नामको अस्त्र प्रयोग गरिदियो र अलिअलि शेष रहेको कुहिरो पनि अन्धकार पनि हराएर गयो। अनि समस्त आसुरी सैन्यको क्षितिज फक्रिएको कमल पुष्पले ढाकिएको शरद ऋतुमा स्वच्छ भएको सरोवर तलाउ जस्तै पवित्र भयो। अनि बल्ल दानवहरूका आँखा उग्रिए। यस प्रकार दृष्टि खुलेका दैत्य दानवहरू देवगणका सैन्य दलहरूका साथ भुजङ्ग नामक अस्त्रद्वारा सङ्ग्रामको निहुले विनोद ठट्टा गर्न लागे। त्यसपछि कुम्भज वीरले डरलाग्दो धनु उचालेर आकाशमा उडिरहेको सर्प जस्ता भयङ्कर बाणहरूको वर्षा गरेर राक्षसेश्वर निरीतिले पनि उस्तै बाणहरू प्रहार गरेर कुम्भज दानवका समस्त शरहरू आकाशमै टुक्रा टुक्रा पारिदिए। अनि अन्य शरहरूको वर्षा गरेर शत्रुको रथको ध्वजा काटे, भालाले सारथीलाई हानेर भूमिमा ढलाइदिए। राक्षस राजको त्यस्तो विचित्र चमत्कारपूर्ण पुरुषार्थ देखेर क्रोधले अन्धो झैँ भएको कुम्भज वीरले राता राता नेत्र पारी रथबाट हाम फालेर आकाश जस्तै वर्ण भएको खड्ग र 10 चन्द्रमाले अङ्कित ढाल लिएर राक्षस राज माथि प्रहार गरे। यस प्रकार आइलागेको कुम्भजलाई देखेर राक्षस राजले उनलाई बलियो मुसलले सकेसम्म ठटाए। त्यस प्रकारको वेदनाले गर्दा तत्काल मर्दछ कि जस्तो भएको र मनमनै डराएको ढुनमुनिँदै हलचल नभएर एक स्थानमा अडियो र एक क्षण विश्राम गर्न पाएर शरीर केही स्वस्थ र शान्त भयो। अनि बेगले उठेर राक्षेश्वरको रथमै पुगी बायाँ हातले तिनको कपाल मुठ्याएर दाहिने हातले खड्ग उचालेर घुँडाले बेसरी थिची बलिको बोको काटे झैँ दुई टुक्रा पार्ने आँटेको थियो। तर यो सबै स्थिति अलि परबाट वरुणदेवले देखिरहेका हुनाले नागपास प्रहार गरी कुजम्बका दुवै हात टम्म पारेर बाँधिदिए। त्यसपछि त्यसको सेखी झार्न गदाले हिर्काए। गदाको प्रहारले गर्दा नाकमुखबाट रगतको धारा बगाउँदै त्यहाँबाट अलग भयो। अनि रिसले चुर भएको कुजम्ब आकाशमा बिजुलीको रङ्गी चकिङ्गी माला लगाएको मेघको रूप लिन पुग्यो। वीर कुजम्बको त्यस्तो स्थिति देखेर पर्वतको ठुलो कन्दरा जस्तै मुख पारेर वरुणदेव र निरीतिदेवलाई एकै गाँस पार्छु भन्दै दगुर्दै महिषासुर आइपुग्यो। महिषासुरको इच्छा बुझेर दुवै वीर भयभीत भई त्यहाँबाट भागे। राक्षसेश्वर सरासर इन्द्रको शरणमा पुगे। वरुणदेव चाहिँ महिषासुरले लखड्दै हुनाले मनमनै व्यग्रता अनुभव गर्दै भाग्दै थिए। त्यसै बीचमा चन्द्रमाले सोम नाम गरेको अस्त्र प्रहार गरिदिए। त्यस प्रभावले महिषासुर सहित समस्त दैत्य दानवहरू शीत जाडोले कठ्याङ्ग्रिन लागे। चन्द्रमाले तत्काल वायव्यास्त्र प्रहार गरे। जब पुष्माको हिमलहरी समेतको डरलाग्दो चक्रवात आँधी चल्न थाल्यो, त्यसले सारा दैत्य दानवहरू आत्तिएर आकुल व्याकुल भए। हिँड्न पनि नसक्ने र कुनै हात हतियार समात्न पनि नसक्ने भए। यस किसिमको हिमपातले देवदानवहरू ठाडै जम्न थाले। महिषासुर व्रत ठन्डीले थर थर काम्न लाग्यो। छातीमा हात राखी तलतिर टाउको निहुराएर कुक्रुक्क बस्यो। चन्द्रमाद्वारा यसरी पराजित भएका दैत्य दानवहरू अब त सङ्ग्रामको चर्चा नै त्यागेर केवल जीवित रहन पाए हुन्थ्यो भन्न थाले। सम्पूर्ण आसुरी सेनाको यस्तो दुर्गति देखेर क्रोधले आगो झैँ भई सेनापति कालनेमी आएर सबैलाई सम्बोधन गरी कराए, हे दानव दैत्य वीर हो, के स्वाङ गरिरहेका छौ? यो कस्तो अभिनय हो? तिमीहरू सबै प्रत्येकको अस्त्र शस्त्र विद्यामा निपुण र पारङ्गत छौ। तिमीहरू मध्येको एक एक वीर योद्धा यो सम्पूर्ण संसारलाई एकैका सर्लक्क निल्न समर्थ छौ। तिमीहरू एक एक प्रतापी वीरका सम्मुख देवताहरूको जतिसुकै प्रतापी र विशाल सेना पनि तृण समान बराबर छ। तिमीहरूको एक कलासम्म पनि यी देवताहरू सङ्ग्राममा पराजित भएर कहाँ जान सक्दछौ? सुन प्रतापी सुरवीर भएका र विशेष गरेर दैत्य दानव वंशमा जन्म लिएका तिमीहरूको यो लाछीपन धेरै लज्जाको कुरा हो। त्रैलोक्य संहारक हामी प्रतापी राजा तारकासुर अहिले तिम्रा नेत्रका सामु छैनन्। अतः तिमीहरूले यो लाछी चाला पाए भनी रिसाएर सबैलाई पालैसित नमारी छाड्ने छैनन्। यति भनिसकेपछि बल्ल वास्तविक स्थितितर्फ ध्यान दिन साथ थाहा भयो, यी सबै दैत्य दानवी सेनाहरू बढ्ता चिसो भएर न कान सुन्न सक्दछन् न आँखाले हेर्न नै समर्थ छन्। यी त बोल्नै नसक्ने लाटा बहिरा र अन्धा जस्ता भइसकेका रहेछन्। यिनका दाँत ढुङ्गा चपाए झैँ कर्र कर्र बजिरहेका छन् र कसैको पनि चेतना वा होस ठेगानमा नहुनाले माटोको मूर्ति जस्तो भएका छन्। यिनलाई जाडोले नराम्रोसँग थिचेको रहेछ। कालनेमीले तत्काल मनमा नै विचार गर्यो, अब मैले यो मौका अनुसार उचित काम गर्नै पर्दछ। यति विचार गर्न साथ त्यो कालनेमी दानव वा असुर एक क्षणमै बढ्दै गयो र एकै क्षणमा सारा दिशा विदिशा ढाकिदियो र आफ्नो देहमा 10,000 सूर्यको उत्पत्ति गरेर समस्त दिशा विदिशामा आफ्नो आसुरी माया फिजाएर प्रचण्ड ताप पनि उत्पन्न गरायो। यति हुनासाथ तिनै लोक अग्निको ज्वाला रूपी तापले र सूर्यको तातोले एकै क्षणमा तातो भयो र त्यो अभूतपूर्व शीतलहरी स्वयं साम्य भएर गयो। क्रमशः शीतको त्यो कष्टदायक समय हट्दै गयो अनि त्यो सङ्ग्राम भूमि वर्षा पक्षीको दिन झैँ सबैतिर झल्लमल्ल उज्यालो भयो। कालनेमीको कल्पित मायाको प्रभावले सबै दैत्य दानव सैन्यलाई शान्त प्रदान गरेर विजेत भएका सबै असुरहरू चेतना पाएर प्रसन्न भए। त्यो स्थिति देखेर सूर्यनारायण आफ्नो सारथी अरुणलाई भने, हे अरुण, अहिले कालनेमी जहाँ छ हाम्रो रथ त्यहीँ तत्काल पुर्याउँ। त्यहाँ डरलाग्दो सङ्ग्राम मच्चिनेछ। त्यसमा अनेक सुरवीरहरूको विनाश सम्भव छ। चन्द्रमाले पराजय स्वीकार गरेका छैनन्। उनका सैनिक उच्च स्थानमा छन्। यस्तो सूर्य भगवानको आज्ञा पाउन साथ अरुणले तीव्र गतिले रथ बढाए। सूर्यले विशाल धनु उचालेर त्यसमा नागको आकार भएका दुई बाण सन्धान गरी एउटाले समचारास्त्र र अर्कोले इन्द्रजालको प्रहार गरे। समचारास्त्रले असुरहरूको रूपमा परिवर्तन ल्यायो। समस्त असुरहरू देवगण जस्तै देखिन लागे। कालनेमीलाई यस विषयमा केही ज्ञात छैन। त्यसैले गर्दा अब ऊ क्रोधले अग्निशर्मा भएको छ र आफ्नो हातले कुशलताले देवता स्वरूप देखिने दानवहरूलाई धमाधम सखाप पार्न लाग्यो। त्यसमा कुनै प्रकारको छेकथुन भएन। दनादन असुर दानव दैत्यगण सङ्ग्राममा मरिन लागे। त्यो स्थिति देखे र नेमी दानव आई कालनेमीलाई भन्यो, हे कालनेमी, म कुनै देवता होइन, म नेमी हुँ। मलाई हेर, कुरा बुझ्ने प्रयास गर, आफ्नो बुद्धि ठेगानमा राखेर काम गर। देवताहरूले मोहजालमा लट्ठिएर तिमीले यस सङ्ग्राममा अनेक ठुला ठुला वीरहरूको संहार गरिसक्यौ। जुन बलवान वीरहरूलाई देवताले कुनै यत्न प्रयत्न गरेर मार्न सक्थेनन्, त्यस्ता अनेक दैत्य दानव र असुर दलका लाखौँ वीर योद्धालाई स्वयं मारेर सोत्तर पारिदियौ। यो ठुलो भुल र अपराध पनि हो। यस कार्यले आफ्ना शत्रु स्वरूप देवतालाई झन सजिलो पारिदियौ। यस विषयमा सबै रहस्य थाहा पाएपछि तिमीलाई तारकासुर महाराजले कदापि क्षमा गर्ने छैनन्। यसको राम्ररी विचार गर। मुख्य कुरा सबै शस्त्र अस्त्रको नियन्त्रक उही ब्रह्मास्त्र हो। अत त्यो नियमपूर्वक अनुसन्धान गरी तत्काल प्रहार गर, नभए ठूलो वित्यास पर्न आँट्यो। यसरी विस्तारपूर्वक नेमीले कुरा बुझाउँदा कालनेमी आकाशबाट भूमिमा पल्टे झैँ भयो र विधिपूर्वक ब्रह्मास्त्रको सन्धान गरेर प्रहार गरिदियो। त्यो ब्रह्मास्त्रको तेजले सञ्चारास्त्र स्वयं शान्त भएर गयो। यस प्रकार सञ्चारास्त्र शान्त भएपछि सूर्यनारायणको सबै जुरीफुरी सेलाएर गएर महेन्द्रजाल नामक अस्त्रको प्रयोग गरेर अनेक रूपमा प्रकट हुन गए। अनि हजारौं सूर्यका किरणले त्रैलोक्य ढाक्यो र सम्पूर्ण दैत्य सेना सूर्यको तापले सुकेर तिनको अङ्गमा केवल हाड मात्र शेष रह्यो। रगत मासु बोसो आदि निशेष भए। त्यसै अवसरमा सबैतिरबाट अग्निको वर्षा हुन लाग्यो। अत असुरका सेनामा सामान्य सैनिक र सेनापति सबै आफ्ना आँखा नदेख्ने अन्धा हुन लागे। हात्तीहरू काठ झैँ सुकेर भूमिमा पल्टिए। अश्वहरू पानीको तिर्खा लागेर लामो लामो सास फेर्न लागे। रथी र रथमा जोतिएका अश्वहरू पानीको खोजीमा यताउता भौतारिन लागे। पानी, छाया, कन्दारा आदि कतै भेटिन्छ कि भनेर सबै दिशातिर दगुर्न थाले। त्यसै बेला अकस्मात वनदाह डलेलो आगोले चारैतिरबाट घेरिए। अलि परतिर पानी देखिन्थ्यो, तर त्यहाँसम्म पुग्ने शक्ति कसैको देहमा रहेन। प्यासले खरौँदा प्याक प्याक मुख बाएर ढनमडिँदै अश्वमाथि रथ, रथमाथि हात्ती र पैदलमा सेनामाथि अश्व लडेर सोत्तर भए। त्यसैमा कति किचिए मिचिएर समाप्त भए, कति दगुर्दा दगुर्दै भूमिमा ढली रगत वमन गरेर प्राण त्यागे। यस प्रकार धेरै असुरहरू समाप्त भए। आफ्ना असुर पक्षको त्यस्तो दुर्गति देखेर रिसले आगोको फिलिङ्गो समान गर्जदै र उफ्रदै फेरि कालनेमी आकाशमा गएर प्रलयकालको मेघ जस्तै आकार धारण गर्यो। चारैतिर बिजुली चम्कन लागे, धमाधम वज्र चट्याङ पर्न लाग्यो। सूर्यको महेन्द्रजाल छिन्न भिन्न भयो। आकाशबाट हात्तीको सुँड झैँ चिसो जलवर्षा दानवी सेनामाथि बेगले वर्षन लाग्यो। दैत्य दानवादी केही शान्ति प्राप्त भयो। तापले सुक्न र मर्न लागेका वृक्ष, लहरा, साना साना पोथ्रा, घाँसपात सबै जीवनदायिनी जल पाए झैँ मौलाए। त्यसपछि वीर कालनेमी देवताका सेनामाथि अनेक शरहरूको वर्षा गर्न लाग्यो। भयङ्कर जलवर्षा र शरवर्षाले आकुल व्याकुल भएका देवता र तिनका सेनाहरूको कुनै गति आश्रय, कुनै संरक्षक नदिएका र आँधी पानी एवं पसिनाले चुटिएका भेडा बाख्रा गाई भैँसी आदिको समूह बथान जस्तै देवगणहरू सेनाहरू आफ्नो सबै अस्त्र शस्त्र फ्याँकेर अर्कोसित एउटा अर्कोसित टाँसिएर वा ढेसिएर तथा हात्तीका पेटमुनि लुकेर अथवा ठुला ठुला रथमुनि लुकेर आफ्नो आफ्नो प्राण रक्षा गर्न थाले। कति सैनिक शरीर कक्रक्क भएर दुवै हातले अनुहार ढाकी यता गए बाँचिएला कि उता गए प्राण रहला, यस्तो स्थिति भएर यताउता दगुर्न र फलफनी घुम्न थाले। यस्तो देवगणको मृत्यु समान सङ्घर्षमा कति देवता वा तिनका सैनिक हात खुट्टा शिरगिण काटी समरभूमिमा पल्टिरहेका छन्। अनेक रथहरू उत्तानो परेका छन्। अनेक अनेक छाता ध्वजा पताका रथ अश्व हात्ती र पैदल सैनिकहरू तथा साना ठुला वीरहरूले वीरगति पाइसकेका छन्। रगतको नदी जस्तै बगिरहेको छ। यस प्रकार एक मुहूर्त मात्रमा त्यो कालनेमीले लाखौँ गन्धर्व, 5,60,000 यक्ष, 3 लाख किन्नर, 7 लाख पिशाच र अरू देवताका पक्षबाट असङ्ख्य सैनिक र साना ठुला वीरहरू समाप्त पारिदियो। यस प्रकार उग्र रूपमा देवगणको संहार भएको देखेर रिसले आगो समान भएका अश्विनी कुमार दुवै भाइ सङ्ग्राममा अघि सरे। त्यो अग्नि समान कालनेमीमाथि दुवै भाइले 60 60 30 शर प्रहार गरे। मर्मभेदी उक्त बाणहरू लागेर आत्तिएको कालनेमी अचेत भयो। एकछिनमा सतर्क भएर धैर्य धारण गरी राम्रै शान लगाई धारिलो पारेको र 8 कुना परेको विशाल चक्रले अश्विनी कुमारको रथको चुक्कल नै भाँचिदियो। अनि विशाल धनु लिएर सर्पाकार शर सन्धान गरी सम्पूर्ण आकाश नै ढाकिदिने चालले अश्विनी कुमारको शिरमै हिर्कायो, तर उसका सबै शरहरू विफल गराइदिए। अश्विनी कुमारको यस्तो पराक्रम देखेर छक्क परे पनि मनमा नै खुब रिसाए। प्रत्यक्ष कालदण्ड झैँ डरलाग्दो मुग्रो उचाली पूर्ण शक्तिले चारैतिर घुमाएर अश्विनी कुमारका रथमा प्रहार गरिदियो। त्यो मुदगर आउन लागेको देखेर दुवै भाइ अश्विनी कुमार रथबाट उफ्रेर तत्काल आकाशमा गए। त्यो मुङ्ग्रोले दुवै भाइको रथ धुलो पिठो पारिदियो र मुङ्ग्रो पृथ्वीमा गाडियो। कालनेमीको त्यस्तो पराक्रम देखेर अश्विनी कुमारले पनि त्यस दैत्यको अभिमान चूर्ण पार्ने किसिमको विशाल वज्रास्त्र अभिमन्त्रित गरेर प्रहार गरिदिए। त्यस अस्त्रबाट अनेक वज्र उत्पन्न भएर समस्त दानवी सेनामाथि पानी परे झैँ वज्रकै वर्षा भयो। अनि कालनेमीले देख्दा देख्दै सम्पूर्ण सेनाका रथ, धनु, ध्वजा, चक्र र सुवर्ण निर्मित कवच टुक्रै टुक्रा भएर काटिए।
त्यसपछि रिसाएको कालनेमीले आफ्नो नारायणास्त्रद्वारा त्यो वज्रास्त्रको प्रभाव समाप्त गरायो र अश्विनी कुमार दुवै भाइलाई जीवित पक्रन्छु भनेर रथबाट हामफाली दगुर्दै आयो। त्यो देखेर आत्तिएका दुवै भाइ अस्त्र शस्त्र त्यागी भागेर देवराज इन्द्रको रथका समीप उपस्थित भए। कालनेमी पनि पछि पछि लखड्दै आफ्ना सेनाहरूको साथ देवराजको रथका समीप पुग्यो। यो घटना देखेर समस्त प्राणीहरू के हुने भनेर डराए। कालनेमीको पराक्रम र क्रूरता बुझ्ने जतिले अनुमान गरे। अब देवराज इन्द्रको पराजय हुने लक्षणहरू स्पष्ट देखिन थाल्यो। यसबाट समस्त संसारको विनाश निश्चित हुन सक्दछ। अनि मुख्य मुख्य पर्वतहरू स्वतः डोलायमान हुन थाले। सहसा आकाशबाट उल्कापात हुन लाग्यो। मौसममै बिनाको दिशा विदिशामा मेघहरू चर्को स्वरमा गर्जन थाले। समुद्र अनायासै उर्लन थाले। यस किसिमले संसारमा जताततै उपद्रव वा भौतिक विकृति नियमको विपरीत हुन थालिसकेको जानेर आनन्दसित शेषशय्यामा सुतिरहेका निद्रामा बसेका भगवान विष्णु जागा हुनुभयो। लक्ष्मीजीका कोमल बाहुलीले कमल पाउ दाबिएका, शरदकालको आकाश झैँ वर्णका, छातीमा कौस्तुभ मणि धारण गरेका, रत्नका बाजुबन्ध कसेका चिन्मय स्वरूपका अन्तर्यामी भगवान विष्णुलाई ज्ञात भयो, दैवी शक्तिलाई आसुरी शक्तिले थिचिरहेछ। यदि यस्तो स्थिति विद्यमान रह्यो भने सम्पूर्ण संसार विनाशको खाल्टोमा गाडिन पुग्नेछ। अतः चुपचाप भएर शान्त भएर बस्ने समय छैन। यस्तो विचार गरेर तत्काल आफ्नो वाहन गरुडलाई डाक्न पठाउनु भयो। भगवानको हुकुम सुन्नासाथ गरुड हाजिर भएपछि अनेक प्रकारका दिव्य अस्त्र शस्त्रहरूलाई सुसज्जित पारी गरुडमा चढेर देवताहरूको समूह थियो त्यही पुगेर चारैतिरबाट दृष्टि फिराउँदा सारा स्थिति स्पष्ट भयो। भयङ्कर प्रचण्ड रूपका काला काला अभिमानी र आक्रमणकारी दानव दैत्य असुरहरूले देवराज इन्द्रलाई चारैतिरबाट घेरेका छन्। अगाध सम्पत्तिले मदमत्त सौभाग्यहीन घोर र क्रूर स्वभावका दानवले देवराज इन्द्रलाई काँचै चपाउन तत्पर छन्। अब देवताहरूको सुरक्षा र सम्पूर्ण दैवी शक्ति वृद्धि नगरे आसुरी शक्तिको वृद्धि हुँदै जानेछ भन्ने अन्य सम्पूर्ण विश्वको नाश हुनेछ भन्ने गम्भीर विचारले दैव शक्तिको सहायतार्थ आउनुभएका विष्णु भगवान पहिले प्रतप्त किरण भएका उदयाचलका टाकुरामा रहेको ज्योतिर्मण्डलको स्वरूपमा देखे। यो मण्डल के कस्तो प्रभाव वा शक्ति होला भन्ने विचार गरेर फेरि हेर्दा प्रलयकालमा प्रत्यक्ष अग्नि समान गरुडलाई देखे। त्यसपछि गरुडमाथि बसेका मेघ जस्तो श्याम वर्णका अविनाशी भगवान विष्णुलाई देखे। उनलाई देखेर असुर निकै प्रसन्न भएर भन्न लागे, हेर यो विष्णु देवताहरूको संरक्षक र सर्वस्व हो। अत यसलाई पराजित पारेपछि सम्पूर्ण देवताहरूमाथि हाम्रो विजय हुनेछ। हामी असुरहरूको निम्ति यो विष्णु काल स्वरूप हो। केवल यसैको प्रताप र भरमा देवताहरू यज्ञ भाग हबी खान पाइरहेका छन्। अब हामीले यसैलाई सङ्ग्रामबाट जीवित उमेर र जाने अवसर दिनु हुँदैन। यसरी कुरा गर्दै असुरहरूले चारैतिरबाट पर्खाल झैँ घेरा हालेर विष्णु भगवान भूमिमा ओर्लन नपाउँदै अनेक थरीका अस्त्र शस्त्र प्रहार गर्न थालिहाले। प्रतापी कालनेमी सहित असुर पक्षका दसैँ प्रधान सेनापतिहरू एकत्र भए। अनि कालनेमीले तिखा तिखा 60 शर विष्णु भगवानलाई लक्ष्य गरेर प्रहार गरिदियो। अनि निमीले 100 शर, मथनले 80, जम्बकले 70, शुम्भले 10, शेष 5मा 1 1 10 10 शरले एकैपल्ट प्रहार गरे। कालनेमीले फेरि कानसम्म धनु तानेर 3 बाण विष्णु भगवानको छाती तोकेर प्रहार गर्यो। ती बाण विष्णुको छातीमा कौस्तुभमणि जस्तै शोभित भए। असुरद्वारा त्यस प्रकार जिस्काए गरेकाले मनमनै रिसाए विष्णु भगवानले गदा उचाली कालनेमीलाई लक्ष्य प्रहार गर्नुभयो। तर त्यो गदालाई त्यसले आकाशमै टुक्रा टुक्रा पारेर आफ्नो पुरुषार्थ दर्शायो। विष्णु भगवानले रिसाएर डरलाग्दो प्रास कालनेमी छाती तोडे ताकेर छोड्नुभयो। त्यस प्रासको चोटले गर्दा एक क्षणसम्म त्यो विचेत भयो र चेत फर्कन साथ बलियो र तिखो शक्तिले विष्णुको पाखुरामा हिर्कायो। त्यसको चोट बायाँ पाखुरामा लाग्यो र रगतको धारा बग्यो। अनि रिसले चुर भई विष्णु भगवानले आफ्नो साङ्ग धनुमा 17 बाण तिखा तिखा छानेर प्रहार गर्नुभयो। कालनेमीको छातीमा प्रथम 6 बाण थप 3 शर सन्धान गरेर छान्नुभयो। 4 शरले सारथी, एकले ध्वजा, 2 शरले ताँदो र धनु, 1 शरले बायाँ हातमा ताकेर प्रहार गर्नुभयो। विष्णु भगवानका बाणहरूले चोट खाएको र छातीमा बढी कष्ट भएकोले कालनेमी विभिन्न अङ्गबाट रगत चुहाउँदै आकुल व्याकुल भएर त्यो ठुलो बतासले हल्लाएको पलासको वृक्ष जस्तै जड्याले हिँडे झैँ गरी हिँड्यो। त्यसै बेला भगवान विष्णु कौमोदकी गदा त्यसको खप्परमा बजार्नुभयो। गदाको चोटले त्यसको टाउको फुट्यो, मुकुट कच्याक कुचुक भयो, नाक कान मुखबाट रगतको धारा लाग्यो। अनि त्यो आफ्नो भत्किसकेको रथमा विचेत भएर केवल धुकी मात्र शेष रहेर ढल्यो र त्यहाँबाट पनि तल रथमुनि भूमिमा लड्यो। कालनेमीको त्यस्तो दुर्गति देखेर विष्णु भगवानले मन्द मन्द हाँस्दै भन्नुभयो, हे अधम, अहिलेलाई छाडिदिए जा, निर्भय भएर बाँचेस्, पछि चाँडै नै त मेरो हातबाट प्राण त्याग्नेछस्। यति कुरा सुन्न साथ सारथीले रथी कालनेमीलाई सङ्ग्राम भूमिबाट निकै पर लिएर गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायां देवासुर संग्राम वर्णन नाम नम हरये नमः। समादरणीय भक्त सज्जन, हजुरहरू सबैजनाले हातमा चन्दन अक्षता फूल छ भने चन्दन अक्षता फूल लिएर नमस्कार गर्नुहोला। यदि छैन भने दुवै हात जोडेर नमस्कार गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्नै मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हस्त समादरणीय भक्त सज्जन, आजको निमित्त श्री स्वस्थानी परमेश्वरीको व्रतकथा समापन भएको छ। हजुरहरूले पनि माता जगज्जननी दुर्गा श्री स्वस्थानी मातालाई स्मरण गर्दै ओम देव्यै नमः, ओम देव्यै नमः भनेर फूल चढाउनुहोला र स्वस्थानीको पुस्तक छ भने त्यो स्वस्थानीको पुस्तकलाई फूल चढाएर ढोक गरेर आशीर्वाद माग्नुहोला। ओम नमः शिवाय।